भुवन भास्कर श्री सूर्यनारायण भगवान की जय। आयु की अधिष्ठात्री देवी षष्ठीका माता की जय। छठी माई की जय। समादरणीय मित्रहरू, म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल विशेष समयमा विशेष चाड त्योहारहरूको समय समयमा हामी तपाईहरूलाई महत्त्वपूर्ण जानकारी दिने क्रममा नै छौँ र त्यसै क्रममा म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल आज पनि फेरि तपाईहरूका सानिध्य 2081 सालको कार्तिक महिनाको जुन 22 गते छठ पर्व रहेको छ, यो छठ पर्वको विशेष महत्त्व र यस कसरी गरिन्छ, यसका विधानहरू के कस्तो रहेका छन्, कसरी नदीका किनारमा गएर आयु आरोग्यका अधिष्ठात्री देवी षष्ठीका माता यानि कि छठी माइको पूजा हामी कसरी गर्नेछौँ र यसका विधि विधानहरू के कस्तो रहेका छन्, विशेष गरी यो पर्व कहाँ मनाइन्छ, यसको कारणहरू के हुन् र षष्ठीका देवी माताको पूजा के तपाईँ हामी सबैले गर्न मिल्छ कि एक प्रकारका तराईवासीहरूले मात्रै गर्ने भन्ने कुरा मात्रै होइन। विशेष गरी भुवन भास्कर सूर्यनारायण अस्ताउँदै गरेका सूर्यलाई अर्घ दिने र उदाउँदै गरेका सूर्यलाई अर्घ दिने, विशेष गरी यो त्योहार विशेष गरी 4 दिन मानिने गर्छ। यो व्रत यानि कि 2081 साल कार्तिक महिनाको 20 गते मङ्गल चतुर्थीका दिन एक छाकी खाएर साँझ पक्ष तपाईको एक छाकी खाएर र यसै दिनकादेखि गणेश चतुर्थीदेखि सप्तमी पर्यन्त 2081 सालको कार्तिक महिनाको 23 गते बिहान सूर्यलाई अर्घ दिएर यो व्रत समाप्त हुने गर्छ। र यसका अधिष्ठात्र देवता भनेका श्री भुवन भास्कर श्री सूर्यनारायण हुनुहुन्छ, जसलाई सूर्यलाई अस्ताउँदै गरेका सूर्यलाई अर्घ दिएर उदाउँदै गरेका सूर्यलाई अर्घ दिने, पानीमा बसेर पानीमा डुबेर हाम्रा माताहरूले पिताहरूले सन्तानका लागि छोराछोरीका लागि आयु आरोग्य कुष्ठरोग जस्ता बिरामीहरू पनि निवारण हुनेछन् र कुष्ठरोग चरम रोग जस्ता बिरामीहरू जो छन् यस दिनका दिन सूर्यलाई अस्ताउँदै गरेका सूर्यलाई पानीमा खोलाका नदी किनारा पवित्र किनारहरूमा सजी सजावट गरेर केराका थम्बाहरू स्थापना गरेर विविध झकी झकाउ रङ्गी चङ्गी फुल पुष्प आदि राखेर बाँसको जुन सुप हुन्छ नि त्यो सुपमा विभिन्न प्रकारका फल फुल, बेलका पात, केराका पात, कदली फल, निबु, होक्से, भोगटे आदि, अदुवा, विभिन्न जुन हाम्रा परिकारहरू छन्, भेजिटेरियन जुन परिकारहरू छन्, यी परिकारलाई त्यो बाँसको सुपमा राखेर त्यसमा बाती राखेर श्री सूर्यनारायण भगवानलाई बिहान उदाउँदै गरेका सूर्यलाई, बिहान झिसमिस उदाउँदै गरेका सूर्यलाई अर्घ दिने प्रचलन रहेको छ। साँझ पक्ष नदीका किनारमा जाने, पूजा गर्ने, विभिन्न तुल फुल फल फुल नैवेद्य आदि, कदली फल आदि सम्पूर्ण चिजहरू भेला गरेर पूजा गरिन्छ, साथमा दीप प्रज्वलित गरिन्छ। यस प्रकारले षष्ठीका देवीको पूजा गर्नाले यानि कि छठी माइको पूजा गर्नाले जीवनमा अनेक प्रकारका कष्टहरू दूर हुनेछन्। अनेक प्रकारका चरम रोग जस्ता, छालाका रोग जस्ता, स्किनका रोग भए, कुष्ठ रोग भए, यी सम्पूर्ण चिजबाट निवृत्ति प्राप्ति हुनेछ। यसको विशेष महत्त्व यही रहेको छ। समादरणीय मित्रहरू, यो व्रत विशेष गरी तराईका केही भूभागमा मनाइने गरिन्थ्यो। अहिले त के पहाड के देश विदेश परदेश, तराई मधेस पहाड हिमाल सम्पूर्ण क्षेत्रमा विशेष गरी यो कार्तिक महिनाको शुक्ल पक्षको चतुर्थी यानि गणेश चतुर्थीदेखि कार्तिक महिनाको शुक्ल पक्षको सप्तमीसम्म अस्ताउँदै गरेका सूर्यलाई अर्घ दिएर होस् या उदाउँदै गरेका सूर्यलाई अर्घ दिएर होस्, यस व्रतको राख्नाले विशेष महत्त्वहरू रहेका छन्। र 4 दिन अगाडिदेखि नै एक छाकी खाएर सात्विक विचारधारा राखेर, सात्विक विचारहरू राखेर यस व्रतलाई प्रारम्भ गरिनेछ। र यस व्रतको विधि विधान म तपाईहरूलाई बताउन गइरहेको छु। मङ्गलबारबाट सुरु भएर तपाईको अन्त कहिले हुनेछ? मङ्गलबारबाट यानि कि कार्तिक महिनाको 20 गते गणेश चतुर्थीबाट प्रारम्भ भएर 23 गते शुक्रबार तपाईको सप्तमी तिथिका बिहान सूर्योदयकालीनमा समाप्त हुनेछ। 4 दिन यो व्रत विशेष गरी महत्त्व रहेको छ र विशेष गरी सात्विक भोजनहरू गर्ने, गणेश चतुर्थीका व्रत राख्नेहरूले व्रत राखिरहनु भएको छ। साँझ पक्ष शुद्ध भाँडामा दुधमा खीर बनाएर, खुर्मा आदि बनाएर ग्रहण गरेर आफ्ना परिवारहरूलाई दिएर जो व्रतालु हुनुहुन्छ व्रत लिने, साथै पञ्चमीका दिन स्नान ध्यान गर्ने, साँझ पक्ष तपाईको एक छाकी खाने। त्यस्तै तपाईको षष्ठी यानि कि छठ 22 गतेका दिन साँझ पक्ष आफ्ना भाइ बन्धु वर्गादिहरू सम्पूर्णलाई लिएर खोलाका किनारमा विस्तृत रङ्गी चङ्गी झिलिमिली बनाएर अस्ताउँदै गरेका सूर्यलाई अर्घ दिएर र भोलिपल्ट सप्तमीका दिन बिहान उदाउँदै गरेका सूर्यलाई अर्घ दिने विशेष महत्त्व रहेको छ। विशेष गरी हाम्रा आमाहरूले आफ्ना सन्तानहरूका लागि, आफ्ना सन्तानहरूका कष्टहरू निवारणका लागि, सन्तानहरूका विशेष रोग कष्टहरू दूर गर्नका लागि, आफ्नो परिवारमा सुख शान्ति समृद्धि आरोग्य आदि प्राप्तिका लागि यो व्रत विशेष गरी मानिने गर्छ। र आदरणीय मित्रहरू, हामी सबैले यस व्रतलाई गर्न सक्छौँ। सबैले यो व्रत विधि विधान अनुसार यसका नियम र यसलाई पालना गरेर यदि छठ माइको पूजा गरियो भने छठी माई भने आयु आरोग्यकी निवृत्ति प्रदान गर्ने अधिष्ठात्री देवी षष्ठीका माताको पूजा हुने गर्छ। त्यस्तै भुवन भास्कर श्री सूर्य नारायणलाई, सूर्य नारायण भगवानलाई अर्घ आदि दिएर विशेष षष्ठीका माताको पूजा गर्नाले सम्पूर्ण प्रकारका रोग कष्ट, आयु आरोग्य, सुख शान्ति समृद्धि आदि सम्पूर्ण प्राप्ति हुनेछन्। कुष्ठरोग, चरम रोग जस्ता बिरामीहरूबाट निवृत्ति प्राप्तिका लागि पनि विशेष यो व्रत त्योहार राखिने गर्छ। शुद्ध वस्त्र, शुद्ध भाँडा, शुद्ध भाँडाकुँडामा प्रसादीहरू बनाएर फलफुल नैवेद्य, भेजिटेरियन जो फलफुलहरू छन्, कागती भयो, होक्से भयो, भोगटे भयो, उखु भयो, त्यस्तै केरा भए, विभिन्न कदली आदि प्रसादहरू चढाएर अर्पण गरेर अर्घ दिएर पूजा गरेर धूप बाती गरेर यस प्रकारले पूजा बातीहरू प्रज्वलित गरेर यस प्रकारले व्रत राख्नाले सकेसम्म अखण्ड गर्नु, अखण्ड रातभरि अखण्ड जागरण खोलाका किनारमा बसेर जागरण गर्नाले पनि पुण्य प्राप्ति हुन्छ। तर समय अलिकति अप्ठ्यारो।